3 देखि 4 वटा गुराँस तिनीहरूलाई टिपेकै हुन्छ। तर अब त्यत्रो बसन्तपुरभरि, त्यत्रो तिनजुरे वरिपरि भएका होटलहरूमा भएका जम्बुहरूमा भर्नका लागि गुराँस कति टिप्नु पर्ला सोच्नुहोस् त। भनेपछि त्यो गुराँसलाई संरक्षण गर्नका लागि पहिला कुन तरिकाले अगाडि बढ्नुपर्ने रहेछ भनेर चाहिँ त्यहाँको स्थानीयहरूले बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको। यो भिडियो बनाउनुको मेन मेरो थिम पनि, मोटो पनि यही नै हो। अब यसपालि टिप्न जानेहरू त सबै गुइठेहरू भइहाले। अर्कोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने नटिपिदिनु होला। र त्यहाँको स्थानीयहरूले पनि एउटा बिजनेसको रूपमा लाँदै हुनुहुन्छ भने चाहिँ झरेकोहरूलाई तपाईँहरूले चाहिँ त्यो आफै झरेकोहरूलाई मात्र सङ्कलन गरेर जुस बनाउनु होला, के बनाउनु होला। सबैलाई नमस्ते, म मकालु फ्लो। तपाईहरुलाई आज चाहिँ नयाँ सालको अग्रिम शुभकामना। यो 2081 साल लागेपछिको यो हाम्रो फर्स्ट भिडियो हुँदैछ यो च्यानलमा। अनि यो भिडियो मैले अगाडि बनाउँछु भनेर सोचेको थिएँ, तर समय अलिकति पर्खिनै पर्ने भएर चाहिँ हेरौँ न त कुन हदसम्म चाहिँ मान्छेहरू जाँदो रहेछ भनेर चाहिँ मैले चाहिँ वेट गरिरहेको थिएँ कि। त्यही भएर मैले भिडियो यो न्यु इयर पछि बनाउँछु र न्यु इयरको सबैलाई विस पनि गर्छु भनेर चाहिँ मैले सोचिरहेको थिएँ। त्यही भएर यो भिडियो आज आउँदैछ। त्यही हो, 2081 सालमा तपाईँहरूले आँटेको सोचेको सबै पुरा होस् अनि 80मा गर्न नसकेका अधुरा रहेकाहरूलाई पनि पुरा गर्नुहोस् कामहरूलाई। अनि त्यही हो, अनि 80 सालसम्म तपाईँले हुन्छ नि जति पनि जे जे समस्याहरू भोग्नु भएको थियो त्यो कुराहरूलाई त्यस्तो वास्ता नगर्ने के भन्नुभयो नि, पोजिटिभली जाने। त्यही हो, 81मा चाहिँ त्यो कुराहरूलाई नदोहोऱ्याउने, त्यो मिस्टेक्सहरूलाई नदोहोऱ्याउने, 81बाट उता बवाल गरेर जाने। आजको विषयमै जाउँ सिधै होइन। म यस्तो नेचरमा आएको छु। किन नेचरमा आएँ भन्दाखेरि चाहिँ भिडियो म यो रुममा पनि बनाउन सक्थेँ, म आफ्नै स्टुडियोमा पनि बनाउन सक्थेँ, तर नेचरमै आएर बोल्नुपर्ने भएर म नेचरमै आएर बोलेको। म पूर्वमा बस्छु, पूर्वमा गुराँस लास्टै फुल्छ, लाली गुराँस हाम्रो राष्ट्रिय फुल, त्यो तपाईँहरूलाई पनि थाहा छ। अनि म बस्ने बाटो तपाईँको 124 किलोमिटर पर तिनजुरे पर्छ, जहाँ चाहिँ गुराँसको राजधानी पनि भनिन्छ र गुराँस मोर देन 27 प्रजाति फुल्छ भन्ने कुराहरू छ। अब एकिन डाटा थाहा भएन, किनभने मैले रिसेन्टली पोस्ट गरेको भिडियोमा 27 प्रजाति भने मैले, कसैले भन्छ 32 भनिरहेछ, त्यहाँकै लोकलसँग सोद्धाखेरि 28 भन्छ। अब ठ्याक्कै अब फ्याक्ट थाहा भएन, किनभने अब हामीभन्दा अग्रजहरू हुनुहुन्छ, रिसर्चरहरू हुनुहुन्छ, अब मैले सबै ठाउँ अलग अलग भेटाएँ, सो मैले ठ्याक्कै भन्न सकिनँ। अब यसैमा कुरा गर्दाखेरि चाहिँ यो हाम्रो घुमन्तेबाट भिडियो निस्किँदाखेरि चाहिँ गुराँस नटिपौँ, टिप्दाखेरि टिपिहाल्यो भने त्यहाँको संरक्षण गर्ने संस्था के छ, सङ्घ संस्था के छ, उहाँहरूले चाहिँ त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ है, अलिकति मोटै रकम लिएर भए नि कारवाही गर्ने वातावरण मिलाउने, त्यहाँको लोकलहरू मिलेर गर्नुपर्छ भन्ने खालको उहाँहरूले खालको न्युज दिनुभयो। त्यसपछि धेरैले त्यो फलो गर्नुभएछ। इभन तिनजुरेमा पनि छ, तपाईँको 5,000देखि 10,000सम्म जरिवाना भन्ने पनि मैले देखेँ। म ठ्याक्कै मेरो भिडियो हेर्नु भएको छैन भने हेरिहाल्नुहोस्, गुराँसको राजधानी तिनजुरे भनेर मैले पोस्ट गरेको छ। अनि त्यसपछि लगत्तै एकजना दिदीले पोस्ट गर्नुभएको थियो। अब उहाँले चाहिँ के पोस्ट गर्नुभएको थियो भने गुराँस त टिप्न नहुने रहेछ, मैले गुराँस टिपेँ या गुराँस टिप्दाखेरि यस्तो यस्तो हुने रहेछ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यसैलाई फेरि कमेन्ट गरेर सिसन बानिया दाइले चाहिँ गुराँस त टिप्नु हुँदैन नि नानी, गुराँस एकचोटि टिपेपछि फेरि फुल्दैन भन्ने कुराहरू उहाँले फेरि भन्नुभयो। अनि यो फेरि यस्तो सर्कुलेट भयो कि ओभरअल, किनभने सबैले गुराँस गुराँस गरिरहेको थियो नि त, गुराँस खोजिरहेको थियो, न्यु इयरमा के गर्ने, गुराँसको राजधानी जाने या गुराँस भएको ठाउँ जाने, मजा गर्ने भन्ने कुराहरू थियो नि त। अनि त्यसैमा त्यो भिडियो यस्तो राम्रो भयो कि अनि प्रायले त्यो देख्न सकिन्छ, जसको हातमा गुराँस टिपेको छ तिनीहरूको मुनि कमेन्ट सेक्सनमा गएर हेर्दा हुन्छ कि सबैकोमा कराएको छ क्या, गाली गरिरहेको छ, मान्छे ठिक छ, ल ठिक छ, तपाईँले बनाएको भिडियो राम्रो छ, तर गुराँस चाहिँ नटिपे हुन्थ्यो भन्ने सबैको मनसाय छ, जुन चाहिँ एउटा त्यो पोजिटिभ म्यासेज गएछ भन्ने मलाई नै एक खालको भयो।
जुन राम्रो हो। अब मैले पनि देखेँ होइन, गुराँस त्यो जरिमानाको बोर्ड त्यहाँ छ, त्यसकै छेउमा गुराँस टिपेर हिँडेको नानीहरू पनि देखेँ। अनि मैले त कराउने विचार गरेको थिएँ, तर अब मसँग टिम थियो, टिमले छोड्दै छोड्दै अब अरूले त गरेको छैन, त्यो हामीले किन भनेर एकजनाले भए पनि बोल्नु त पर्छ नि भन्ने भइरहेको थियो। त्यसको बाउ पनि सँगै हिँडिरहेको थियो, तैपनि अब म अहिलेलाई चुप रहेँ। किन चुप रहेँ भन्दाखेरि कुन हदसम्म मान्छे जाँदो रहेछ, त्यो केटाकेटी हो क्या। अनि न्यु इयरको डेमा तपाईँको इटहरीबाट, धरानबाट अभिभावक आफैहरूले पनि टिप्दै भिडियो बनाएको, टिकटक बनाएको देखेँ। अब उनीहरूले रिल्स, टिकटक भिडियो बनाउनु जान्दछ भने टिप्नु हुँदैन भन्ने भिडियो त उनीहरूले स्योर सुनेको होला। त्यही हुँदा हुँदै पनि उनीहरूले यसो गरिरहेछ भनेपछि त बच्चाहरूले के सिक्ने भयो त भन्ने कुरा हो नि त। त्यो एउटा अलग पाटो भयो ल। अनि मैले अर्को मेन मैले देखेको भनेको चाहिँ गुराँस यसपालि तिनजुरेमा फुलेन भन्दा हुन्छ क्या। पहिलाको सालको तुलनामा यसपालि फुलेको होइन, पोहोरको साल भनौँ तुलनामा 79को तुलनामा 80मा फुलेन। 79को तुलनामा हेर्ने हो भने 80मा तपाईँको 2 to 3% मात्रै फुलेको हो भन्दा फरक पर्दैन तिनजुरेमा चाहिँ। अनि तिनजुरेमा तपाईँको नफुल्नुको कारण चाहिँ हामीहरू या यो जति पनि घुम्न आउनेहरू छ उहाँहरूले फोहोर गरेर या उहाँहरूले भाँचेर चाहिँ त्यो नफुलेको भन्ने कुरा छ नि। त्यसमा एउटा कुरा चाहिँ सबैले छुट्याए जस्तो लाग्यो क्या, जुन मैले एनालाइज गरेको चाहिँ तिनजुरेमा सबैको रुममा हेर्नुहोस्, सबैको पसलमा हेर्नुहोस्, गुराँसको जुस, गुराँसको रक्सी जम्बो जम्बो बोतलमा 2.5 लिटरको, 1.5 लिटरको साइज साइजमा तपाईँको एक बोतल होइन, दुई बोतल होइन, दर्जन दर्जन बोटल्सहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ क्या। तपाईँहरूलाई त्यो कुरा थाहै भएन कि त्यो गुराँसको रस कहाँबाट आयो भनेर, बुझ्नु भएन? अनि मलाई चाहिँ त्यसमा के डाउट लाग्यो भने घुम्न आउनेहरूले त दुई तिनवटा टिप्छन्, भाँचेर खिच्छन्, सक्यो, किनभने डोको डोको त तिनीहरूले बोक्न सक्दैन, खिच्दैन, लाँदैन पनि। कसैले गर्ला, ठुलो जमातमा गएकोहरूले गर्ला, तर पर पर्सन कुरा गर्ने हो भने 3 देखि 4वटा गुराँस तिनीहरूलाई टिपेकै हुन्छ। तर अब त्यत्रो बसन्तपुरभरि, त्यत्रो तिनजुरे वरिपरि भएका होटलहरूमा भएका जम्बोहरूमा भर्नका लागि गुराँस कति टिप्नु पर्ला सोच्नुहोस् त। भनेपछि त्यो गुराँसलाई संरक्षण गर्नका लागि पहिला कुन तरिकाले अगाडि बढ्नुपर्ने रहेछ भनेर चाहिँ त्यहाँको स्थानीयहरूले बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लागेको। यो भिडियो बनाउनुको मेन मेरो थिम पनि, मोटो पनि यही नै हो, कारण यही नै हो। तपाईँहरूले अब एनालाइज गर्नुहोस् है त, हो कि होइन भन्नुहोस्। तपाईँहरूले गुराँसको रक्सी खानुहुन्छ त्यहाँ गएर स्योर हो, वाइन भन्दै या जुस भन्दै तपाईँहरूले माग्नुहुन्छ, किनभने यस्तो ठाउँमा आएको छौँ, यही त हो यहाँको स्पेसल, त्यही चिज नखाइकन त किन फर्किने भन्ने सबैको हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँको हामीले है उनीहरूले पनि यो कुरालाई चाहिँ यसरी पो मार्केटिङ गरिरह हो, बिजनेसको रूपमा लिइरह हो, त्यही भएर पो नफुलेको रहेछ भन्ने त हामीले त एक मन पनि जाँदैन, सोच्दा पनि सोच्दैनौँ, हो कि होइन भन्नुहोस् त। त्यही भएर मैले भन्न खोजेको यो भिडियो मार्फत अब गुराँसलाई संरक्षण गर्ने हो भने यो जुस बनाउने प्रक्रिया जुन छ, यो रक्सी बनाउने प्रक्रिया जुन छ, त्यसमा कसरी के गरेर तपाईँहरूले त्यसलाई बनाउनुहुन्छ, भाँचेर हो कि झरेकोलाई हो कि भन्ने कुराहरू चाहिँ मध्यनजर गर्दै अब यसपालि टिप्न जानेहरू त सबै गुइठेहरू भइहाले, अर्कोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने नटिपिदिनु होला। र त्यहाँको स्थानीयहरूले पनि एउटा बिजनेसको रूपमा लाँदै हुनुहुन्छ भने चाहिँ झरेकोहरूलाई तपाईँहरूले चाहिँ त्यो आफै झरेकोहरूलाई मात्र सङ्कलन गरेर जुस बनाउनु होला, के बनाउनु होला, तर बनाउनु चाहिँ बनाउनु, किनभने तपाईँहरूकै ठाउँमा मात्रै छ नि त। तर त्यसलाई नबिगारी नमासिकन पनि त गर्न सकिन्छ कि भन्ने पाटोतिर अलिकति ध्यान दिनु होला भन्छु म। अनि गुराँसको त्यो राजधानी तिनजुरे वरिपरि धेरै कुराहरू भइरहेको छ, कामहरू भइरहेको छ, संरक्षण गर्ने काम भइरहेको छ, सँगसँगै तपाईँको त्यहाँ गुराँसहरू अझै ल्याएर रोप्ने काम भइरहेको छ, त्यो राम्रो कुरा हो। अनि त्यो छेउछाउमा यति धेरै फोहोर देखेँ, जङ्गलमा यति धेरै फोहोर देखेँ, बिस्कुट, चाउचाउ, त्यो प्लास्टिकको कप, त्यो तपाईँको जम्बुको बोटल्सहरू, त्यो कोक फेन्टा खाएकोहरूको भयो होइन।
हो, यो कुराहरू पनि तपाईँहरूले चाहिँ मध्यनजर गरेर जानेहरूले पनि सम्बन्धित ठाउँमा फालिदिनु होला, अनि त्यहीँ रहनेहरूले पनि सम्बन्धित ठाउँमै फाल्नु होला, किनभने मैले त्यहीँ स्थानीयहरूले पनि फालेको देखेँ, बुझ्नुभयो नि। भन्दै आजको भिडियो यति नै। 2080 सालको अन्तिममा फेरि गुराँस फुल्ने नै छ, त्यो बेला हामी जाने नै छौँ। त्यो बेलाको हेरौँ, अहिलेको भिडियोले कति इम्प्याक्ट पार्ने रहेछ त्यो थाहा भएन, त्यो बेलामा पनि गएर हामी खिच्ने नै छौँ। भन्दै गुराँस तपाईँले पनि जोगाउनुहोस्, हामी पनि जोगाउँछौँ, सम्पूर्ण हामी नेपाली मिलेर जोगाउँ। हाम्रो त राष्ट्रिय फुल हो, अझ त्यसरी भाँचेर काम गर्नुभन्दा पनि नभाँचिकन हेरेरै मजा लिउँ। राम्रो राम्रो क्यामेरा फोनहरू होला, त्यसले खिचौँ भन्दै आजको भिडियो यति नै। ह्याप्पी न्यु इयर। ढिलो भए पनि 2081 सालमा तपाईँहरूले सोचेको काम सबै पुरा होस्। हरेक कुरा भइरहेछ, त्यही पनि सोचेको पुरा होस्, बवाल गर्नुपर्छ अनि नेपालको टुरिज्मलाई अगाडि बढाउनुपर्छ।